फेरि काटेर
ल, यो पहिला उठाइदिनु। सफा चाहिँ हुनु पनि ल्याउनु।
त्यतिकोमा हुन्छ नि।
धेरै हुन्छ। चलाउने थियो, स्पाचुला ल्याउनु।
भयो भात। Rice fry.
आफै गर्ने के मैले कहाँ हालेर त? अर्को पनि त्यस्तै बल छ भने ल्याउनु त। हो, त्यहाँ राख्नु, सबै राख्नु। अर्को फ्राई अझै ब्राउन हुनुपर्छ मासु।
यसमै
त्यो होइन मिस, सानो छ नि त मैले।
नाइन।
यहाँ
म्याम भयो।
ब्राउन भयो खै। अलिक तल, अलिक तल, अलिक तल राखेर है, यसको साइडमा राख्नुपर्छ क्या, अनि मात्रै हुनुपर्छ। भयो, यता यता दिनु है।
यिनीहरू चारैको।
ब्ल्याक नुन ल्याउनु त। यो टेस्टिङ भयो है, यो ब्ल्याक हो चाहिँ यो।
भएन र राइस हाल्नु।
हजुर।
अब यो राइस हाल्नु बाँकी छ होला।
ल, यो उताबाट हाल्नु पाएको देखिन्छ हो। ओके, बिस्तारो है।
तेल हाल्नु।
यति छिटो हुँदैन, छिटो गर्नुपर्छ है।
थोरै सानो मिलाएर भन्ने जस्तो म यस्तो यस्तो हो, म यो फिल्डमा हुँदा पनि यही यहीँ कुदिरहेको थिएँ।
म त आउन।
एउटा आउन
जाउँदाखेरि।
ए त्यो त भएको।
हजुर,
म्याम।
निकाल्यो है। अब मसलाको बट्टाहरू लिएर आउनु त, कन्फ्लोर लिएर आउनु। यहाँ ल्याउनु, यता आउनु। अर्को पनि प्याकेट झिकेर लिएर आउनु त्यहाँबाट। ए बिरा भएन, पाउडर क्यासहरू लिएर आउनु प्याकेट।
लिएर अब विदेशी कुजिनहरू पनि अब हुन्छ, अब सुसीहरूको कोर्स पनि हुन्छ।
खोइ बिर्यानीको प्याकेटै आइपुग्यो।
सुसीहरूको साथसाथै हाम्रो अब बेसिक कोर्सहरू पनि हुन्छ। पोखरा जानु परेन क्या हामीलाई चाहिँ। अब म्याग्दीको मान्छेहरूलाई चाहिँ अब सरहरूले चाहिँ अब यहीँ म्याग्दीसम्म आएर हामीलाई सिकाइदिनु भयो, त्यो चाहिँ एकदमै राम्रो लाग्यो र सबैजना आइदिनु होला। राम्रो छ सुविधा एकदमै। र फर्स्ट कुरा त अब आफू बनाउनै आउँदैन मलाई त, अब त्यही सिक्नलाई पनि हो। अब प्लस अब बाहिर अब विदेश गयो भने चाहिँ अब हाम्रो सुसी अनि यो बेसिक्सको चाहिँ अब प्रायोरिटी बढी छ। अब तपाईँहरूले होटेलमा पनि अब काम पाउन अब सजिलो हुन्छ भनौँ, त्यही हो।
के चिकन राइस हो अरे, चिकन राइस। अब हामी चाहिँ सिप सिकेपछि चाहिँ स्वरोजगार भइन्छ, सिप सिक्नुपर्छ, त्यसैको लागि सिकेँ खासमा। भनेको सिप सिकेपछि अब आफै व्यवसाय गर्न पनि सकियो, अरूको ठाउँमा गयो भने आफूले अब आफ्नो सिप भयो भने ढुक्कसँग आफ्नो काम गर्न सकियो कि।
हस्पिटालिटी सेफ। मैले यहाँ चाहिँ लगातार 5 वर्ष भयो ट्रेनिङ दिँदै आएको। यसमा चाहिँ भाइ बहिनी पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ है। मभन्दा पनि अलिकति एजेड हुन्छ। राम्रोसँगले आएर गरिराख्नु भएको छ। यसले चाहिँ हाम्रो जिन्दगीमा के परिवर्तन ल्याउँछ भने कुनै पनि घरमा बसेर त्यतिकै बेरोजगार भएर बस्नुभन्दा पनि त्यही स्वरोजगार हो र हामीलाई घरमा पनि मद्दत हुन्छ, साथसाथै आफूमा सिप पनि हुन्छ। यो भयो, यो सिप चाहिँ सिकेर तपाईँहरूलाई काहीँ पनि खेर जानेवाला छैन। र अर्को कुरा के भन्नु पर्दाखेरि काहीँ गएर भोकै बस्न पाइएन। मान्छेले के को लागि काम गर्छ? खानको लागि काम गर्छ है। यो सिप हातमा भएपछि काहीँ गएर उहाँहरूले डकुमेन्ट देखाउनु भयो या मेरो हातमा सिप छ भन्नुभयो भने उहाँहरूले सरलै तरिकाले जब पाउन सक्नुहुन्छ र उहाँहरूलाई कुनै पनि दुःख भएन। सेफ भनेको चाहिँ यस्तो हो कि काहीँ गएर पनि तपाईँहरूले शिर निहुर्याएर मैले गर्न सक्दिनँ या यो काम चाहिँ तपाईँबाट हुँदैन भनेर कसैले पनि उहाँहरूलाई भन्न सक्दैन। यो चाहिँ यति राम्रो सिप हो। यो सिकेर म आफू लेडिज हो, म धेरै टाढो, म आउनलाई एक दिन लाग्छ, एक रातै लाग्छ यहाँ आउन, र पनि आएर मैले धेरै वर्ष अगाडिदेखि दिइराखेको छु। धेरैजना स्टुडेन्ट हुनुहुन्छ बेनी, मलाई एकदम रमाइलो पनि लाग्छ यहाँ आएर ट्रेनिङ दिन है। अन्त बरु म त्यति जानु मान्दिनँ, बेनी मलाई त्यति रमाइलो लाग्छ। यहाँको भाइ बहिनीहरू भयो, उहाँ मैले नजानेको उहाँहरूले सिकाउनु भएको छ, उहाँहरूले नजानेको मैले सिकाइराखेको छु आजसम्म चाहिँ। र कतिको सिक्नुहुन्छ, अब लास्टमा फेरि एकचोटि उहाँहरूलाई सोधिन्छ, यदि उहाँहरूलाई भएन फेरि पनि जानिनौँ भन्नुभयो भने फेरि हामी रि गएर क्लास गराउँछौँ। जति सक्दो चाहिँ मैले बुझ्ने तरिकाले सिकाउँछु, अब बुझिनँ भन्नुभयो भने फेरि पनि बुझाएर गरिन्छ है। हस् त नमस्ते।
हामीले चाहिँ बेनीमा चाहिँ 12-15 वर्षदेखि चाहिँ यसरी हाम्रो वर्षमा एउटा प्रोग्राम, एउटा दुईवटा प्रोग्राम गइरहेछ। अब एसियनको उद्देश्य चाहिँ के भने यत्रो भाइ बहिनीहरू छन्, यत्रो भाइ बहिनीहरूलाई चाहिँ हामीले यहीँ म्याग्दी जिल्लालाई पर्यटकीय क्षेत्र बनाउनको लागि र हिमाली जिल्ला पनि पर्यटकीय क्षेत्र बनाउनको लागि हामीले एकदम फोकस गरेर चाहिँ ताकि यहाँको भाइ बहिनी पोखरा, काठमाडौँ विभिन्न ठाउँमा गएर धेरै खर्च गरेर ट्रेनिङ गर्नु नपरोस्, एउटा सिप पाओस् भनेर म्याग्दीको बेनी बजार हर्षल चोकमा हामी ट्रेनिङ गराइरहेको छौँ। यत्रो भाइहरूले सिप सिकाइरहेको छौँ है। किनभने यही सिक्न पोखरा काठमाडौँ जानु पऱ्यो, के 1.5-2 लाख रुपियाँ सकिन्छ, 1-1.5 लाख रुपियाँ सकिन्छ। उहाँले सामान्य 12-15 हजारमा पनि एउटा सिप सिकाएको छन्। यो किन सिक्यो भने एसियनले एउटा अवसर दिएको हो। सुसी पनि सिकाइरहेको छौँ। अहिलेसम्म सिकाएको भाइ बहिनीहरूले एकदम खुसी छन् र राम्रो गरेका छौँ होइन। अब केही विद्यार्थीहरूले केही नराम्रो कमेन्ट गरे होलान्, तर केही विद्यार्थी कमेन्ट गरौँ भन्दैमा चाहिँ अब सबैलाई हामीले गर्नु मान्थ्यौँ। हामीले 30 जना विद्यार्थीमा 28 जना सक्सेस बनाएको छौँ, अनि दुईजना विद्यार्थीले केही कमेन्ट गर्न सक्छन्। तर अझै पनि के भन्छ भने बेनीमा हामी ट्रेनिङ गराइरहेछौँ। राम्रो तालिमको अवसरमा हुनुहुन्छ भने होटल एभरेस्ट हर्षल चोकमा अब फेरि ट्रेनिङ भइरहेछ, अझै पनि अवसर नगुमाउनु होला। र यत्रो भाइ बहिनीलाई हामी यस्तो किसिमको ट्रेनिङ दिन्छौँ कि फेरि पनि हामीले यहाँ ट्रेनिङ सकेर हामी इन्टर्नसिपलाई पोखरामा, काठमाडौँमा फेरि जब प्लेसमेन्ट गराउँछौँ, यो गराएको पनि छौँ, गराउँछौँ पनि। र वैदेशिक रोजगारमा जाने इच्छुक भाइ बहिनीले प्रायः सबै हाम्रो प्लस टूको भाइ बहिनीहरू जाने इच्छुक बहिनीले मेरो आफ्नै को कन्सल्टेन्सी पनि छ काठमाडौँमा। हाम्रो बेनी म्याग्दी त्यति गरेर यसलाई चाहिँ हामी स्पेसली वैदेशिक रोजगारभन्दा पनि पर्यटककै जिल्ला बनाउनुपर्छ, हाम्रैमा होमस्टे खोल्नुपर्छ, हाम्रैमा होटल व्यवसाय चलाउनुपर्छ। हामीले नै राम्रो शिक्षा दिएर चाहिँ हाम्रो टेक्निकल गर्ने शिक्षा दिएर चाहिँ तालिम दिन खोजिरहेको छौँ। र बेनीमा म्याग्दीमा भएको सबैले अझै पनि सिक्न चाहनुहुन्छ यो होटल लाइन सम्बन्धी भनेदेखि होटल एभरेस्ट बेनीमा र पोखरामा हाम्रो सिर्जना चोकमा छ है, सिर्जना चोकमा छ। हामीलाई फेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर पनि भनिदिन्छु, 9812351226मा सम्पर्क गर्न सक्नुहुन्छ। बेनी गरे पनि पोखरा गरे पनि। हस्, thank you.
बहिनीको नाम के हो?